हेलो गाइस, म उपत्रे चकचके चोकोरे माइलाको युट्युब च्यानल जीवन श्री कुरुङको च्यानलमा हजुरहरूलाई बहुत स्वागत छ। हजुरको सामु म फेरि पनि उपस्थित भएँ। हजुरहरूलाई धेरै माया न्यानो अभिवादन गर्ने है त। आउनुहोस् है, मेरो केरा रोपाइको भिडियो भ्लग हेर्दै जानुहोला, म देखाउँदै जानेछु है त। काम ईश्वरको लगाव हुन्छ, दैनिक भ्लग जस्तै मेरो चलिरहेको छ है त। चबाउनु पर्छ निकाल्नु। काटिहालौँ। फलामले फलाम पनि काट्छ, फलामले हात पनि काट्छ। मेरो हात काटेर म त फलाम काट्छु। मेरो हात काटेर यो काट्दैछु।
सुरु गरियो केरा रोप्नु अब। मेरे मेरे होठों पे मीठे मीठे गाना। पहिला उयो भनेर त यसरी रोप्नु भन्थ्यो, यसरी रोप्नुपर्छ। पछाडिबाट। पछाडिबाट। रुढीवादी हो या होइन ठाउँमा छ, मजाले अगाडि हुन्छ। कस्तो राम्रो बादल। यो रोडको छेउछेउमा सबै बाँस हालिएको छ। यो जग्गाहरू मेलै पर्छ। यिनीहरू पनि वल्लोपट्टिको पनि बाँस हालेको छ। यहाँ भर्खर रोपेको तामा पनि देख्दै हुनुहुन्छ हजुरहरूले। यो पहिरो नजाओस् भनेर यो तामा यहाँ आइरहेको छ। यतातिर पनि रोपिएको छ। बाटोघाटो त्यस्तो छ सबै रोपिएर यहाँदेखि रोपिसकेको छ। ढुङ्गा छ छेउछेउमा पनि अर्को बाटो पनि तलको जग्गा नखुसखुस भनेर बाँस रोप्ने कार्य गरिएको छ। यहाँनिर धेरै ठाउँ छ पहिरो है त। म त मर्छु क्यारे, म त मर्छु क्यारे, धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, हामी सँगै जिउँदाखेरि धेरै गल्ती गरे होला मैले भन्दै। आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलाइमा। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र, लानु के छ र। खरबौँ करोडौँ खरबौँ अरबौँ सम्पत्ति भए पनि म त लान पाइने होइन, लग्ने होइन। तर यसो बाँचुन्जेल त नाम खानु पऱ्यो, गाउनु गर्नु पऱ्यो, कर्म त गर्नु पऱ्यो, हो कि होइन? चाहिनेको दिन हो कि होइन? सुन्दै खाऊ, सुन्नेलाई सुनको माला, नसुन्नेलाई गुको माला भनिन लाग्यो। बाँचुन्जेल त गर्नु पऱ्यो। मान्छे पनि यसरी रोपेर नै उम्रिन्छ होला, होइन? खुट्टाबाट, हात औँलाबाट यसरी। यताबाट बनाउँछ, यताबाट, यताबाट, यताबाट बनाउँछ, यताबाट। यसरी।
ए, मैले अन्डा पारेँ, सेतो देख्नुभयो, यहाँ पो झरेछ। चकचक उपत्र जोक्स। केराको बिरुवा ल्याउने रोप्ने। म एकछिन बिरुवा भइहाल्यो, म पनि मान्छे चाहिँ रोपेर उम्रिँदैन, उसले उम्रिने भए त कति हुन्थ्यो।
जादुटोना मायाको बोलीमा।
ल है, मेरो चिया आयो। अब बेग्लै ठाउँ बसेर खानु है। यो पाखोमा केरा रोपिहाल्दा त कस्तो राम्रो देखेको छ हेर्नुहोस् त। टन्नक्क सफा गरेको थिएँ अस्ति खेतालाले। आज टन्नक्क बिरुवा रोप्दा सुरुमा सुगन्ध देखिरहेको छ पाखो है त।
बसु सुन्दर।
ल त ए साथीभाइ हो, नाना थरीका मेरो कामहरू पनि हेरिराख्नु भएको छ। मेरो हिजो आजको केराको बिरुवा रोप्ने कार्यक्रम फिनिस भयो। हजुरहरूको माया, साथ, सहयोग, सपोर्टको एकदम खाँचो छ। यसरी काम गर्नुपर्छ कृषकले। हजुरहरूले पनि यसो हेरेर सिकिराख्नु होला, घरमा खोल गर्नु होला। अब नेपालमा जागिर सागिर पाइँदैन, नेपालमा जागिर नै छ, आफै गर्नुपर्छ। आफैले उब्जाउने आफै खाने। चामल पनि महँगो नमँगाउनु, नपाए पनि खेती गर्नु पऱ्यो, नभए काठमाडौँ गर्नु पऱ्यो। अब रात पनि घरमा